म व्यक्ति विरुद्ध या अशोक दर्जीको कुभलो चिताउने भएदेखि मलाई बारम्बार टङ्कको दाई टीका बुढाथोकीले श्याम सर तपाईँ काठमाडौँ आउनुहोस्, त्यहाँको रिपोर्टिङ नगर्नुहोस्, तपाईँको लागि म प्लेन टिकट तुरुन्त अहिले काटिदिन्छु, 5000को प्लेन टिकटका लागि म बिकेर काठमाडौँ आएको भए सायद यति धेरै कर्तुतहरू बाहिर पनि ल्याउन सकिन्न थियो। केही व्यक्तिहरूको झुन्डा आउँदैमा म त्यसलाई तनावपूर्ण स्थितिको अवस्थाको रूपमा चित्रण गर्न चाहन्न। उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, यदि युरोपको भिजा लाएन भने किन अशोक दर्जी अशोक दर्जी भनेर च्यापेर हिँड्ने, यसको आशय के हो? र उहाँले सुरुवातमा झुट बोल्नुभयो, पछि टङ्कजीले झुट बोल्नुभयो, झुटको विरुद्ध हो। स्पष्ट रूपमा 45 मिनटको अडियो सुनिसक्दा छर्लङ्ग हुन्छ कसको नियत के, कुनियत राखिएको छ। संरक्षणको नाममा कुनियत राख्नु त्यो गलत हो। त्यो रकम जो टङ्क बुढाथोकीसँग छ त्यो रकम बजेट निकासा गर्नका लागि किन आनाकानी त? आज घर निर्माण समितिका संयोजकले आफ्नो गोजीको पैसा हाल्नुपर्ने अवस्था किन त? कतिपय पत्रकारिता नै नगरेर आएका पनि छन्। म हिजो रेडियोदेखि बोलेर आएको मान्छे पत्रकारितामा के गर्नुहुन्छ र के गर्नुहुन्न म राम्ररी जान्दछु। पत्रकारिताको धर्मभन्दा माथि रहेर पनि यो काम गरिएको छैन र गिरेर पनि यो काम गरिएको होइन। कमेन्ट गर्नेलाई म यति भन्न चाहन्छु, कमेन्ट गर्न पाइन्छ गर्नुहोस्, तपाईँहरूको हैसियतै त्यति हो त तपाईँले त्योभन्दा माथिको ओढ नै प्रयोग गर्न जान्नुहुन्न त कसरी लेख्न सक्नुहुन्छ? एउटा संस्कारमा रहन सिक्नुपर्छ।
नमस्कार, तपाईलाई स्वागत छ। आज हामी एउटा यस्तो विषयमा कुराकानी गर्न गइरहेका छौँ जुन विषय अहिले सामाजिक सञ्जालमा अलिकति भाइरल बनेर आएको छ। तपाईँले फेसबुकमा, ट्विटरमा देखि लिएर युट्युबमा, अझ विशेषतः युट्युबमा यो कुरा चाहिँ अलिकति भाइरल भएर आएको छ। अशोक दर्जी सम्बन्धी विभिन्न कुराहरू बाहिर आइरहँदाखेरि खास कुरा के हो त? अशोक दर्जीसँग सम्बन्धित जोडिएका व्यक्तिहरू जस्तै अशोक दर्जी, टङ्क बुढाथोकीदेखि लिएर टीका बुढाथोकीदेखि लिएर हाम्रो दीपकजी, त्यसै गरी हाम्रो श्यामहरि शिवभक्तिजी पनि यसमा जोडिनु भएको छ। खास कुरा के हो त? आज हामीले यो तथ्य, सत्य तथ्य बुझ्ने कोसिस गरिरहेका छौँ। आज हामीसँग हुनुहुन्छ श्यामहरि शिवभक्ति, उहाँलाई स्वागत गरौँ। स्वागत छ।
Thank you so much. र यति बेला युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दर्शकमा मेरो
तनाव त छैन नि अहिले?
कति पनि छैन। तनाव लिएर म कहिले काम गर्दिनँ र तनाव लिने काम मैले गरेको पनि छैन। जिन्दगीमा गल्ती गर्नुहुन्न, गल्ती गऱ्यो भने गल्ती गर्नेलाई तनाव सिर्जना हुने हो। म एकदमै आनन्द लिएर काम गर्छु। हरेक काम म गर्दाखेरि गलत छैन भने म केही व्यक्तिहरूको झुन्डा आउँदैमा म त्यसलाई तनावपूर्ण स्थितिको अवस्थाको रूपमा चित्रण गर्न चाहन्न।
यो जुन अडियो बाहिरिएको छ हैन, यो अडियोसँग सम्बन्धित विभिन्न कमेन्ट्सहरू पनि हामीले सामाजिक सञ्जालमा देख्छौँ, हेर्छौँ, पढ्छौँ। त्यो तपाईँले पनि हेर्नुहुन्छ होला। विभिन्न मिडियालाई तपाईँले अन्तर्वार्ता दिने क्रममा पनि कतिपय कुराहरू तपाईँले पनि क्लियरिफिकेसन दिइसक्नु भएको छ। अनि खास कुरा चाहिँ के भएको थियो अलिकति बताइदिनुहोस् न।
होइन, अब सबै कुरा स्पष्ट नै छ। कोही व्यक्ति विरुद्धको पत्रकारिताको माध्यमबाट हामीले कसैलाई लान्छना लगाउने, आरोप लगाउने प्रकारको हाम्रो तयारी पनि होइन र हाम्रो त्यो प्रकारको कर्म पनि रहँदैन। जहिले पनि पत्रकारितामा हामी जे देख्छौँ त्यसलाई बाहिर ल्याउने प्रयास एउटा पत्रकारको रहन्छ। कतिपय साथीहरूले भर्खरै युट्युब च्यानल खोल्नु भएको छ होइन, कतिपय पत्रकारिता नै नगरेर आएका पनि छन्। म हिजो रेडियोदेखि बोलेर आएको मान्छे पत्रकारितामा के गर्नुहुन्छ र के गर्नुहुन्न म राम्ररी जान्दछु। पत्रकारिताको धर्मभन्दा माथि रहेर पनि यो काम गरिएको छैन र गिरेर पनि यो काम गरिएको होइन। सिधा कुरा छ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले यो परिघटना हेर्नु हो भने प्रिन्सिपल दीपक नेउपाने, सङ्गीतकार टङ्क बुढाथोकी, जसको समन्वयमा काठमाडौँसम्म अशोक दर्जी आउनुभयो। बालगायक अशोक दर्जीले पहिलो गीत रेकर्ड गराउँदै गर्दाखेरि एक प्रकारको हाइप लिएकै हो र उहाँलाई देश विदेशबाट मन पराउनेहरूले विदेशका कार्यक्रममा डाक्नुभयो। इक्जाम चलिरहेको थियो। इक्जाम चलेकै बखत युरोपको टुरको लागि एग्रिमेन्ट भन्दै अशोक दर्जीलाई एक दिनको लागि काठमाडौँ ल्याइएको हो। तर झन्डै 2 हप्ता जस्तो काठमाडौँमा राखियो र मैले पटक पटक प्रिन्सिपललाई भनेको छु, अशोक दर्जी त काठमाडौँ हुनुहुँदो रहेछ भन्दा उहाँले होइन इक्जाम दिइरहनु भएको छ, आउनुहोस् भोलि हेर्न सक्नुहुन्छ स्कुलमा भन्नुभयो। र उहाँले सुरुवातमा झुट बोल्नुभयो, पछि टङ्कजीले झुट बोल्नुभयो। झुटको विरुद्ध हो। यदि अशोक दर्जी जस्तो बाल गायकलाई सही तवरले परिचालन गर्ने उहाँहरूको मनसाय छ भने स्पष्ट रूपमा उहाँले भन्न सक्नुपर्छ कि हामीले झुट बोलेर यसरी ल्याएका हौँ। उहाँले आफ्नो झुट स्वीकार्न चाहनुहुन्न। साधारण झुटको लागि यो एउटा मैले स्टिङ अपरेसन गर्नु पर्यो र झुट बोल्दै गर्दाखेरि केही न केही यहाँभित्र छ, रहस्य छ भनेर मैले स्टिङ अपरेसन गरेको हुँ। जुन स्टिङ अपरेसनमा तपाईँले स्पष्ट रूपमा 45 मिनटको अडियो सुनिसक्दा छर्लङ्ग हुन्छ कसको नियत के, कुनियत राखिएको छ। संरक्षणको नाममा कुनियत राख्नु त्यो गलत हो।
पत्रकारले जे हो त्यो देखाउने काम गर्छ। प्रशासनिक रूपमा कसैले उहाँहरूलाई यो गलत छ भनेर उजुरी हालेको खण्डमा सायद कारवाही पनि हुनसक्छ। बाल श्रम शोषणको कुरा पत्रकारले उठाएको होइन, एउटा मानव अधिकार सम्बन्धी काम गर्ने व्यक्तित्वले भनेको कुरा हो कि अशोक दर्जी जस्तो व्यक्तित्वलाई अहिले यसरी परिचालन गर्नु भनेको यो आफैमा श्रम शोषण हो भनेर। हिजो झापाको एउटा सडकमा अशोक दर्जीले गाउँदै गर्दा पढ्न पाउनु भएन, तर त्यही युट्युबमा अन्तर्वार्ताको माध्यमबाट हामी जस्ता पत्रकारले बाहिर ल्याउँदै गर्दाखेरि उहाँले पढ्ने एउटा अवसर पाउनुभयो। अब त्यो अवसरबाट वञ्चित गराउने त होइन।
जस्तो जुन किसिमको अडियो फुटेजहरू बाहिर आइसके पछाडि चाहिँ हाम्रो टङ्कजीले त्यसै गरी टिकाराजीले रिपोर्टर्स क्लबमा प्रेस मिट गरेर आफ्नो भनाइहरू पनि राखिसक्नु भएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ?
यस्तो छ, गल्ती गरिसके पछाडि मबाट गल्ती भयो है भनेर स्वीकार्न जान्नुपर्दछ, महसुस आफैले गर्नुपर्दछ। डर अरूसँग होइन, तपाईँ आफूसँग लिनुहोस्। रिपोर्टर्स क्लबको हिजोको पत्रकार सम्मेलन हेर्दै गर्दाखेरि उहाँले स्पष्ट रूपमा भन्नुभएको छ, यदि युरोपको भिजा लाएन भने किन अशोक दर्जी अशोक दर्जी भनेर च्यापेर हिँड्ने, यसको आशय के हो? यदि भिजा लाएन भने के अशोक दर्जीलाई उहाँहरूले कमाइ खाने भाँडो बनाएको त होइन भन्ने कुरा त त्यहीँबाट झल्किन्छ। उहाँले पटक पटक भन्नुभएको छ अशोक दर्जीलाई क्लास टप गराउनुपर्छ, व्यक्तिले टप गराएर हुँदैन। अशोक दर्जी नपढिकन आज क्लास टप कसरी हुनसक्छ? उहाँले भन्नुभएको छ 20 दिन स्कुल गएको छैन, कसरी इक्जाम किन इक्जाम दिने भन्नुभएको छ। उहाँहरूले विदेशका टुरमा च्यापेर हिँड्नुहुन्छ अनि विद्यालयमा भर्ना कसरी अथवा एटेन्ड कसरी हुनसक्छ त अशोक दर्जी, होइन? यावत घटनाक्रम हेर्ने हो भने अडियोको त्यो तपाईँले पुरापुर सुन्दाखेरि स्पष्ट रूपमा थाहा हुनसक्छ कि मह काट्नेले हात चाट्छ भनेर उहाँले बारम्बार भन्नुभएको छ। डेफिनेटली मह काटेपछि हात चाट्नुपर्छ, तर यदि अशोक दर्जीलाई सही रूपमा परिचालन गरेर कमाउने उद्देश्य राखेको भए हामी केही भन्दैनथ्यौँ, तर नियत नै गलत छ। अशोक दर्जीलाई कसरी हुन्छ अहिले उहाँको क्रेजलाई ग्र्याब गरौँ र त्यो ग्र्याब गरेको क्रेज अशोक दर्जीलाई मात्रै विदेशको टुरमा लगिँदैन, त्यहाँ टङ्क पनि जोडिनुहुन्छ। टङ्कजी हिजो विदेशको कुनै भूभाग नपुगेको मान्छे आज अशोक दर्जीका कारण केही मुलुक के पुग्नु भएको थियो। अब उहाँले अमेरिका, युरोपदेखि लिएर अझ विकसित राष्ट्रको सपना देखिसक्नुभयो। त्यो पनि एउटा बच्चालाई आधार मानेर जाने होइन, त्योसम्म कार्य गर्नु आफैमा गलत छ। अशोक दर्जीलाई यदि अशोक दर्जीले राम्रोसँग गीत पनि गाउन सक्नुहुन्छ, अहिले हेर्ने हो भने अशोक दर्जीभन्दा राम्रो गीत गाउने मान्छे थुप्रा छन् यो समाजमा।
भनेपछि
आज अशोक दर्जी जसरी भाइरल बन्नुभयो, अशोक दर्जीले स्पष्ट रूपमा शब्दको सबै उच्चारण गरेर मनमिनाको धन त गाउन सक्नुहुन्न भने आज उहाँलाई एउटा राम्रो स्कुलिङ, राम्रो म्युजिकको स्कुलिङ गर्नु आवश्यक छ कि विदेशका टुरमा दौडाउनु मात्रै आजको हाम्रो उपलब्धि हो, त्यो पनि सोच्न आवश्यक छ नि।
जस्तो तपाईँले भनिहाल्नुभयो सम्पूर्ण कुराहरू यसरी बाहिर आइसके पछाडि होइन, सम्पूर्ण कुराहरू बाहिर आइसके पछाडि के भयो भन्दाखेरि चाहिँ एकतर्फी रूपमा मात्रै सुनेर कमेन्ट गर्नेको भिड पनि त्यो सामाजिक सञ्जालमा देखियो भनौँ न।
हो,
कतिपयले सबै कुरा हेरेर आफ्नो कमेन्टहरू राख्नु भएको छ, कतिपयले चाहिँ नहेरिकन आफ्नो कमेन्टहरू हाल्नु भएको छ। यो विषयमा के भन्नुहुन्छ?
कमेन्ट गर्न पाइन्छ। कमेन्ट गर्दाखेरि तपाईँ एउटा सचेत नेपाली नागरिकको परिचय दिन चाहनुहुन्छ भने तपाईँ को हो, तपाईँका कमेन्टले पनि निर्धारण गर्छ। तपाईँले कमेन्ट गर्दै गर्दा तपाईँ विदेशमा बसेर श्रम गर्ने तपाईँ छोरा या छोरी, तपाईँका यहाँ बुबा आमाले तपाईँको क्रियाकलाप निहाल्दै गर्दा तपाईँले गरेको कमेन्ट भोलि बुबा आमाले देख्नुभयो भने मेरो छोरा कतिको सभ्य रहेछ, मेरो छोरा अथवा छोरी कतिको जानकार रहेछन्, त्यो कमेन्ट हेरेर पनि थाहा हुन्छ। कमेन्ट गर्नेलाई म यति भन्न चाहन्छु, कमेन्ट गर्न पाइन्छ, गर्नुहोस्, तर तपाईँले आफ्नो सभ्य नेपाली नागरिकको परिचयसहितको कमेन्ट गर्नु आवश्यक छ। उच्छृङ्खल वर्ड प्रयोग गर्दैमा अथवा घटनाक्रम नबुझिकन मनमा आएका कुरा लेख्दैमा होइन आफ्नो जित हासिल हुन्छ भने उहाँहरूलाई लेख्न दिनुपर्छ। लेख्नुहोस्, तपाईँहरूको हैसियतै त्यति हो त तपाईँले त्योभन्दा माथिको ओड नै प्रयोग गर्न जान्नुहुन्न त कसरी लेख्न सक्नुहुन्छ? एउटा संस्कारमा रहनु सिक्नुपर्छ। हामी आम नागरिक होइन, एउटै सूत्रबद्ध ढङ्गले अगाडि बढेका छौँ। कम्तीमा हामी नेपाली हौँ भन्ने एउटा ठाउँ त राख्नुहोस्। तपाईँले गरेको कमेन्ट हेर्दै गर्दाखेरि कतै तपाईँ नेपाली त होइन भन्नेसम्म पनि लाग्न सक्छ। कुन प्रकारको ओड हो त्यो?
जस्तो तपाईँले जुन अडियो आउट गर्नुभयो होइन, जुन अडियो चाहिँ हामीले सुन्यौँ अथवा सम्पूर्ण जनताले सुन्नुभयो, सम्पूर्ण हाम्रो अडियन्सहरूले पनि हेरिसक्नु भएको छ। हाम्रो टङ्कजीको पत्रकार सम्मेलनबाट पनि कतिपय कुरा आए, तपाईँको अडियोबाट पनि कतिपय कुराहरू आएका छन् होइन।
हो।
यो खास अडियो स्ट्रिङ जुन तपाईँले गर्नुभएको थियो, जुन यो चाहिँ अलिकति इन्भेस्टिगेसन थियो, त्यो प्रोसेस कसरी गर्नुभएको थियो?
सुरुवात चाहिँ कसरी भएको थियो?
म पूर्व घुमघामको लागि निस्केको थिएँ। हामी 4-5 दिन घुमेर आउने कुरा थियो र दुईजना म, एकजना मेरो भाइ पत्रकारै हुनुहुन्छ, उहाँ र म बाइकमा गएका थियौँ। इलामको पाथिभरा मन्दिर पनि पुगेर आइयो होइन, धरानको भेडेटारदेखि लिएर विभिन्न ठाउँ पुग्दै गर्दाखेरि घुमघामको उद्देश्य परिवर्तित त भयो नै। त्यस पछाडि हामीले सोच्यौँ कि झापा दमकको धेरै भित्र बन्दै गरेको बालगायक अशोक दर्जीको घरको फलोअप गर्नुपर्छ। घरमा जाँदै गर्दाखेरि बारम्बार घर निर्माण समितिका संयोजक पूर्ण वाइवाले आफूले गोजीको पैसा खर्च गरेर घर निर्माणलाई अगाडि बढाएको बताउँदै गर्दाखेरि मलाई लाग्यो कि देश विदेशबाट बस्ने आम नेपाली नागरिकले आफ्नो श्रमको पसिनाको मूल्य केही हदसम्म छुट्याएर आज अशोक दर्जीको घर निर्माण गर्नुपर्दछ भनेर पठाउनु भएको छ। त्यो रकम जो टंक बुढाथोकीसँग छ, त्यो रकम बजेट निकासा गर्नका लागि किन आनाकानी त? आज घर निर्माण समितिका संयोजकले आफ्नो गोजीको पैसा हाल्नुपर्ने अवस्था किन त? मैले त्यो कुरा उठाएको थिएँ। र त्यस पछाडि युकेजीको इक्जाम चलिरहेको थियो। युकेजीको इक्जाम ठुलो कि युरोप टुर ठुलो भन्ने सवालमा पनि टङ्कजीले बारम्बार युरोप टुर ठुलो हो, अहिले त्यो उहाँको लागि ठुलो अवसर हो भनेर शिक्षालाई भन्दा पनि प्रायोरिटी टुरलाई दिनुभयो। र यी यावत घटनाक्रमहरू देखिरहँदाखेरि केही न केही खोट अवश्य हुनसक्छ भनेर मैले स्ट्रिङ अपरेसन सुरु गरेँ। र स्ट्रिङ अपरेसनको सुरुवातमा प्रिन्सिपल दीपक नेउपाने आफै पर्नु भएको छ। उहाँले स्वीकार्नु भएन कि अशोक दर्जी यहीँ हुनुहुन्छ, काठमाडौँ गएको छैन भन्दै गर्दाखेरि मैले स्ट्रिङ अपरेसन गरेको हुँ। सुरुको स्ट्रिङ अपरेसनले धेरै व्यक्तिहरूलाई के भ्रम सिर्जना गरिदियो भने कतै श्यामहरि शिवभक्ति भन्ने मानिस अशोक दर्जीको यति धेरै उन्नति प्रगति भइरहँदाखेरि व्यक्ति विरुद्ध त लागेको होइन भन्ने प्रकारका कमेन्ट पनि आए। तर म व्यक्ति विरुद्ध या अशोक दर्जीको कुभलो चिताउने भएदेखि मलाई बारम्बार टङ्कको दाई टीका बुढाथोकीले श्याम सर तपाईँ काठमाडौँ आउनुहोस्, त्यहाँको रिपोर्टिङ नगर्नुहोस्, तपाईँको लागि म प्लेन टिकट तुरुन्त अहिले काटिदिन्छु, 5000को प्लेन टिकटका लागि म बिकेर काठमाडौँ आएको भए सायद यति धेरै कर्तुतहरू बाहिर पनि ल्याउन सकिन्न थियो। म किन काठमाडौँ आइनँ भन्दा 5000को प्लेनको टिकटको भाडामा बिकेर मैले आफ्नो इमान गुमाएको भए त्यो 5000 प्लेनको टिकटको भाडा पनि अशोक दर्जी फन्डमै आएको पैसाबाट काटिन्थ्यो। कि त्यसो भए मैले गरिबको पैसा खाएको त्यहाँ ठहरिँदैन थियो? म यति सोध्न चाहन्छु, उहाँले जसरी मलाई आर्थिक प्रलोभनमा पनि पार्नु भएको छ, युट्युबको प्रोजेक्टको 8 लाख रुपियाँ यसरी सहकारीमा जानुपर्छ भन्दै गर्दा मैले आफ्नो इमान गुमाएर न त्यो 8 लाख प्रोजेक्टको लागि तयार भएँ, न 5000 प्लेन टिकटको लागि तयार भएँ। म त वास्तविकता के थियो त्यसको लागि रिसर्चतर्फ लागेँ र उहाँहरूप्रति मेरो शङ्का जुन थियो, आज मैले प्रिन्सिपल र टिकाजीसँग भएको कुराकानी जसरी बाहिर ल्याउन सफल भएँ, त्यो कुराकानीबाट स्पष्ट रूपमा हामीले मूल्याङ्कन गर्न सक्छौँ कि बौद्धिक लेभलका व्यक्तिहरूले त मूल्याङ्कन पनि गरिसक्नु भएको छ, उहाँहरूमा कति खोट रहेछ, उहाँहरूको नियत के रहेछ भन्ने कुरा। कमाउन पाइन्छ, कमाउने उद्देश्य नराख्नुहोस् भनेको होइन, तर आज हिजो शिक्षा नलिएको अवस्थामा शिक्षा प्राप्त गर्ने ठाउँ उहाँले प्राप्त गर्दै गर्दा शिक्षाबाट वञ्चित गराउने तवरका क्रियाकलाप गर्नु, केवल विदेशका कार्यक्रममा मात्र फोकस गर्नु, घर निर्माणका लागि पर्याप्त रकम आउँदा पनि पारदर्शिताको कुरा उठाउँदा उहाँहरूले 300 पृष्ठको किताब छापेर देखाउँछु भन्नु आफैमा तर्कसङ्गत छैन। र उहाँहरू सायद आज जनताको समर्थन होला, केही त्यस्ता वर्गको समर्थन होला, त्यस्ता अडियन्सको समर्थन होला, तर त्यो अडियो सुन्दै गर्दा तपाईँको घरको श्रीमतीले तपाईँलाई दिने जवाफ के हुनसक्छ र तपाईँले फर्काउने जवाफ के हुनसक्छ, आफू प्रिपेयर रहनका लागि आग्रह गर्दछु। यदि तपाईँ सच्चा मनले अशोक दर्जीलाई परिचालन गर्न चाहनुहुन्थ्यो भने तपाईँले सायद पर्सनल कुरामा पनि अशोक दर्जीको यति धेरै प्रयोग गर्ने प्रकारको प्लान सेयर गर्नुहुन्न थियो होला। आज अडियोबाट स्पष्ट हुन्छ। टीका र टङ्कजीलाई म के भन्न चाहन्छु भने आफ्नो बुबा आमा यदि तपाईँको छोराको सत्कर्मलाई सम्मान गर्ने बुबा आमा हुनुहुन्छ भने त्यो अडियो सुनिसके पश्चात बुबा आमालाई दिने जवाफ तयारी अवस्थामा रहनुहोला र जवाफ दिनुहोला। आज तपाईँले गरेको गल्ती छैन र ससम्मान तपाईँले भन्न सक्नुहुन्छ हामी गलत थिएनौँ भनेदेखि आफ्नो परिवारलाई सुरुवातमा कन्भिन्स गर्न सक्नुहोस्। अडियन्स र तपाईँको आज घटनाक्रम नबुझेर केही अडियन्सले तपाईँको समर्थन गरेका होलान्, बौद्धिक लेभलको व्यक्तिहरूले पत्रकारिताको माध्यमबाट यो कर्तुत ल्याउन सफल भएकोमा मलाई समर्थन गरेका होलान्। समर्थनको कुरा रहेन, समूह अथवा भिड ठुलो हुँदैमा त्यो भिड नै सच्चा हो, इमान्दारी हो भन्न सकिन्न। छेउमा बसेको एकजना व्यक्ति त्यो पनि सत्यको पक्षमा आउन सक्छ। यो कुराहरू चाहिँ याद गरौँ भन्न चाहन्छु म।
जुन अडियो बाहिर आयो होइन, यो घटनाक्रम पछाडि चाहिँ तपाईँसँग चाहिँ टङ्कजीको र तपाईँको कुराकानी अथवा चाहिँ प्रत्यक्ष भेट त्यस्तो केही भएको छ कि छैन?
टङ्कजीलाई मैले फोन गरेको थिएँ, उहाँले भन्नुभयो स्टिङ अपरेसनको हुँदो रहेछ सर, तपाईँकोमा कल रेकर्ड हुँदो रहेछ, म कल उठाउँदिनँ, बरु भेटौँ भन्नुभयो। ल तत्काल भेटौँ भने मैले उहाँले आफ्नो दाइ टिकारामजीको नम्बर दिएर म्यानेजर उहाँ हुनुहुन्छ उहाँलाई कल गर्नुहोस् भनेर भन्नुभयो। जबकि आज टिकारामजीलाई हामी सबैले चिनेका पनि छैनौँ, तर अशोक दर्जीको यो यावत गतिविधिमा उहाँले आफूलाई म्यानेजरको रूपमा प्रस्तुत गरेर आउनुभयो र आफू म्यानेजर भएको बताउनुभयो। अशोक दर्जीको लागि उहाँ म्यानेजर बनेर आउँदै गर्दाखेरि उहाँले यो सब डिल गर्ने हो कि हामीले त सङ्गीतकार टङ्क बुढाथोकीको हिसाबले चिनेका छौँ नि यी सबै व्यक्तित्वलाई, जोडिएका व्यक्तित्वलाई, तर उहाँले आफूलाई म्यानेजरको रूपमा प्रस्तुत गर्दै हरेक कुरा आफूसँग डिल गर्नुपर्ने जुन प्रकारको एउटा परिबन्ध लाउनु भयो नि, मलाई अचम्म चाहिँ यहाँनिर लाग्छ। हिजो अशोक दर्जी स्कुलसम्म आउने वातावरण अरू पत्रकारले गरेका हुन्, आज एउटा गीत रेकर्ड गराउँदै गर्दा उहाँलाई आफ्नो संरक्षणमा राख्ने एउटा बहानामा जसरी आफूलाई म्यानेजरको रूपमा प्रस्तुत गर्नुभयो टिकाजीले, र टिकाजीले दिएको अभिव्यक्ति आफैमा त्यो विवादास्पदपूर्ण पनि छ, विवादास्पद छ, तपाईँले हेर्न सक्नुहुन्छ। उहाँले सुरुवातमै भन्नुभएको छ टङ्कजी आज काठमाडौँमा हुनुहुन्न त्यही भएर म बोल्दैछु भनेर, जबकि टङ्कजी त्यहीँ हुनुहुन्थ्यो, क्यामेराम्यानको रुमै हुनुहुन्थ्यो। सुरुवातमै गल्तीबाट सुरु गरिएको अभिव्यक्ति, त्यो अभिव्यक्तिमा यति धेरै प्रश्न खडा गरिएको छ। एउटा स्थापित गायक प्रमोद खरेल जसले आफ्नो एउटा लाइनमा आएको बाल गायक अशोक दर्जीलाई राम्रो परिचालन गर्नुपर्छ, ट्रेनिङ दिनुपर्छ, ट्रेन्डिङ होइन भनेर भन्नुभएको छ। प्रमोद खरेललाई उहाँले प्रश्न गर्नुभएको छ, एउटा मनोविदलाई उहाँले प्रश्न गर्नुभएको छ, जबकि मनोविद जस्तो एउटा व्यक्ति जसले पढाइदेखि लिएर एउटा समय खर्चेको हुन्छ स्पेसलिस्ट हुनका लागि, उहाँले गर्नुभएको अनुमानलाई उहाँले चाहिँ खेती भन्नुभएको छ। त्यसमाथि केही त्यस्ता साथीहरू छन् जसले घर निर्माण समितिको सदस्यको भूमिका समेत निर्वाह गरेका छन्, उहाँहरूलाई भुसिया कुकुरको संज्ञा दिनुभएको छ। यो कुन प्रकारको उहाँको अराजकता हो, समाजमा अराजकता निम्त्याउने प्रकारको अभिव्यक्ति भन्छु म त्यसलाई। यदि हामीले त्यो करतुत बाहिर निकाल्न सकेका थिएनौँ भने उहाँको मनोबल अझ उच्च हुने थियो र मनोबल उच्च हुँदै गर्दाखेरि उहाँले जे मन लागे पनि गर्न सकिन्छ भन्ने एउटा आफूलाई त्यसरी परिचालित गर्नुहुन्थ्यो र झन् समाज अराजकतातर्फ जान सक्थ्यो भन्ने मलाई लाग्छ। आज 45 मिनटको स्टिङ अपरेसनको अडियोले उहाँलाई पनि काहीँ न काहीँ समर्थन जतिसुकै किन नहोस्, मबाट गल्ती भएको छ, मेरो पनि श्रीमती छ, मेरो पनि बुबा आमा हुनुहुन्छ, यो परिवारले सुन्दै गर्दाखेरि मैले कसरी उहाँहरूलाई सम्झाउने बुझाउने, सायद उहाँलाई पनि त्यो कता कता घोचेको होला। र तपाईँ सच्चिनु आवश्यक छ, टङ्कजी टिकाजी तपाईँहरू सच्चिनु आवश्यक छ। एउटा पत्रकारले कति पनि न तपाईँको कुभलो चाहेर पत्रकारिता गर्छ न भलो चाहेर। पत्रकारले त जे देख्छ त्यो वास्तविकतालाई बाहिर उजागर गर्ने काम गर्छ। त्यो काम मैले गरेको थिएँ र त्यही कामको फलस्वरूप आज जति पनि यी परिघटनाहरू भए, जति पनि आज नेसनल मिडियामा न्युज कभर भयो, आज उहाँले भन्नुहुन्छ खेदो खन्यो कान्तिपुरले, अनलाइन खबरले खेदो खन्यो वा अरू अरू पत्रिकाले खेदो खन्यो, यो खेदो खनेको होइन। तपाईँहरूले जे आफूलाई उभ्याउनु भयो, प्रस्तुत गर्नुभयो, जे देखियो त्यो लेखियो। हामी न्युज च्यानल अथवा मिडियाले कहिले पनि कुनै व्यक्तिलाई माथि उचाल्दै नभएका कुरा गरेर तपाईँ यस्तो लेभलमा पुग्नुभयो भने भन्दैन र कसैको कामको आत्मसम्मान नराखिकन गिराएर तपाईँ यो हो पनि भन्दैन। मिडियाले जे देख्छ त्यो लेख्छ र बोल्छ। अहिले भएको त्यही नै हो।
तपाईँलाई धेरै धेरै धन्यवाद। अहिले पानीले पनि हाम्रो अलिकति यो कुरालाई चाहिँ अलिकति डिस्टर्ब गरिरहेको छ। तपाईँको समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you so much. यहाँले पनि अहिले पछिल्लो समय जुन धेरैको जिज्ञासाको विषयमा रहेर जिज्ञासा थियो त्यो विषयमा रहेर कुराकानी गर्नुभयो र कुराकानी हेरिदिने सम्पूर्ण दर्शकलाई पनि म यही भन्न चाहन्छु, तपाईँले यदि तपाईँसँग त्यो सामर्थ्य छ भने तपाईँले कमेन्ट गर्दाखेरि कुनै पनि पत्रकारको कमजोरी औँल्याउँदै गर्दा त्यो प्रकारको शब्द लेखेर देखाउन सक्नुहोस्, ताकि भोलि गएर मैले त्यो हेर्दै गर्दाखेरि तपाईँको जुन लेभल हो त्यही लेभलको शब्द चयन रहेछ भने मैले तपाईँले गरेका कमेन्टहरू हेर्दै गर्दा तुच्छ अथवा घिनलाग्दो वर्ड जुन म पाउँछु, तपाईँको हैसियत त्यही नै हो, तपाईँले लेख्न सक्ने त्यति नै हो भनेर मैले बुझ्न बाध्य हुन्छु। मलाई त्यो बुझ्न बाध्य नगराउनुहोस्। तपाईँले गर्ने कमेन्ट त्यो लेभलको हुनु आवश्यक छ कि तपाईँले दिएको प्रतिक्रिया र सुझावले कोही मान्छे गलत छ भने सच्चिनलाई मौका मिलोस् र कोही मान्छे उद्दण्ड मचाइरहेको छ भने उसले आफूलाई कन्ट्रोल गर्न सकोस्। त्यो प्रकारको म कमेन्ट चाहन्छु र यतिन्जेलसम्म हेरेर साथ दिनुभयो, thank you so much यहाँहरू सबैजनालाई। र भोलिको दिनमा पनि मेरो पत्रकारिता मलाई त के लाग्छ, धेरैले भन्नुभएको छ न भोक न तिर्खा त भएको छैन भन्नुभएको छ, अझ मलाई ऊर्जा मिलेको छ। म त अझै पनि यस्ता कर्तुतहरूलाई बाहिर ल्याउने प्रयत्न गर्छु मेरो पत्रकारिताको माध्यमबाट। जति सक्दो चाँडोभन्दा चाँडो फिल्म पत्रकारितामा म रहिरहँदा करोडौँ लगानी हुने यो क्षेत्रमा पनि केही न केही खराब प्रवृत्ति भएका व्यक्तिहरू छन्, त्यस्ता व्यक्तित्वलाई भोलिको दिनमा पनि म पर्दाफास गर्नका लागि सदैव तत्पर रहन्छु र मेरो पत्रकारिता सदैव ती व्यक्तिप्रति नै रहन्छ भन्दै यहाँले जुन जिज्ञासामाथि मेरो उत्तर लिनुभयो यहाँलाई पनि धेरै धेरै धन्यवाद र अडियन्सलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
Thank you so much.
हस्, thank you.